अब सकियो।
And you say, ask, seek, and knock.
माग, खोज र ढकढक्याउ। माग, खोज र ढकढकाउ। 1देखि 12 पदसम्म, 7को 1देखि 12 पदसम्म।
Okay, continue.
ल निरन्तर लेख्नुहोस्। 7को 1देखि 12।
After the two masters' story, Jesus continued to point out one more, point out one story of hypocritic Christians after the two masters' story.
दुई मालिकको कहानी भनेपछि येशूले पाखण्डीपनाको अर्को कुरा पनि बताउनु भयो। दुई मालिकको कहानी भनेपछि येशूले अर्को पनि पाखण्डीपना बताउनु भयो।
There will be many Christians who cannot see their eyes with the law. Okay? Only can see others' speck.
उहाँले भन्नुभयो धेरै विश्वासीहरू आफ्नो आँखामा मुढा देख्दैनन् तर अर्काको आँखाको धुलो देख्छन्। उहाँले भन्नुभयो धेरै विश्वासीहरू आफ्नो आँखाको मुढा देख्दैनन् तर अर्काको आँखाको धुलो देख्छन्।
And these people criticizing others.
अनि यिनीहरू अर्काको खण्डन गर्छन्, कुरा काट्छन्। यिनीहरू अर्काको खण्डन गर्छन् अनि कुरा काट्छन्।
He doesn't know how dirty his heart is. He only criticizing others whose heart is far better than his.
ऊ आफ्नो हृदय कति फोहोर छ भन्ने चाहिँ देख्दैन, तर आफूभन्दा पनि धेरै सफा हृदय भएको मानिसको कुरा काट्छ। ऊ आफ्नो हृदय कति फोहोर छ भन्ने देख्दैन, तर आफूभन्दा धेरै सफा हृदय भएको मानिसको कुरा काट्छ।
And Jesus told his disciples, these kinds of Christians are like dog and pigs.
येशूले भन्नुभयो यस्ता विश्वासी चाहिँ कुकुर र सुँगुर जस्ता हुन्। येशूले भन्नुभयो यस्ता विश्वासी चाहिँ कुकुर र सुँगुर जस्ता हुन्।
And Jesus told his disciples, do not give them treasure, pearl, to these dogs and pigs, because they cannot see value.
येशूले भन्नुभयो तिनीहरूलाई हिरा नदेऊ, किनकि हिराको महत्त्व मूल्य तिनीहरूलाई थाहा छैन। येशूले भन्नुभयो तिनीहरूलाई हिरा नदेऊ, किनकि हिराको महत्त्व तिनीहरूलाई थाहा छैन। हिरा वा मोती दुईटै महँगो हुन्छ।
In other words, do not teach them the beatitude. They cannot accept it.
अर्को अर्थमा तिनीहरूलाई आशिषित सन्देश नपढाऊ, किनकि तिनीहरू यसलाई मान्दैनन्।
He said, these dogs and pigs will have these pearls trampled up under their feet and destroyed.
उहाँले भन्नुभयो यी कुकुर र सुँगुरले चाहिँ मोतीलाई खुट्टाले कुल्चेर खत्तम बनाउँछन्।
So he told disciples, disciples, you better not be such foolish Christians.
येशूले भन्नुभयो, मेरा चेला हो, त्यस्ता मूर्ख विश्वासी नबन। येशूले भन्नुभयो, मेरा चेलाहरू हो, त्यस्ता मूर्ख विश्वासी नबन।
Therefore, from now on, my disciples, you have to seek, you have to ask, seek, and knock for the beatitude.
त्यसैले मेरा चेलाहरू हो, अबदेखि तिमीहरू आशिषित सन्देशहरू माग, खोज र ढकढक्याऊ। त्यसैले मेरा चेलाहरू हो, अबदेखि आशिषित सन्देश माग, खोज र ढकढकाऊ। उहाँले भन्नुभयो।
He said, I promise you, I will give it to you.
उहाँले भन्नुभयो, म तिमीहरूलाई यो दिने प्रतिज्ञा गर्छु। उहाँले भन्नुभयो, म तिमीहरूलाई यो दिने प्रतिज्ञा गर्छु।
And he said, have you ever know when son asked father for bread, have you ever seen father give stone to son, his son?
उहाँले भन्नुभयो, कसैको छोराले रोटी माग्दा ढुङ्गा दिएको देखेका छौ?
And also he said, have you ever seen father? If son asked for fish, have you ever seen father? Instead of fish, giving snake?
तिमीहरूले छोराले माछा माग्दा सर्प दिने बाउ देखेका छौ? उहाँले भन्नुभयो।
So don't worry. You ask, seek, knock, I will give it to you.
त्यसैले चिन्ता नगर, तिमीहरू माग, खोज, ढकढकाऊ, अनि म तिमीहरूलाई यो सबै दिनेछु। उहाँले भन्नुभयो।
Narrow gate and wide gate.
अर्को नम्बर लेख्नुहोस्, 10 नम्बर, साँगुरो र फराकिलो ढोका, 13 देखि 14, मत्ती 7 को 13 देखि 14, साँगुरो र फराकिलो ढोका।
Then Jesus continued to tell them that there will be two kinds of Christians.
येशूले निरन्तर भन्नुभयो कि त्यहाँ दुई, येशूले निरन्तर भन्नुभयो कि त्यहाँ दुई किसिमका विश्वासीहरू हुनेछन्,
The Beatitude Christians and dog and pig-like Christians.
आशिषित विश्वासी र कुकुर सुँगुर खाले विश्वासी। आशिषित विश्वासी र कुकुर सुँगुर खाले विश्वासी।
There will be many dogs and pig-like Christians entering wide gate.
धेरै कुकुर सुँगुर खाले विश्वासी चाहिँ फराकिलो ढोकाबाट भित्र छिर्नेछन्।
They are not the life-giving Christians.
तिनीहरू चाहिँ जीवन दिने विश्वासी होइनन्। तिनीहरू चाहिँ जीवन दिने विश्वासी होइनन्।
Because of them, gospel will be degraded. Because of them, the love of God and gospel will be degraded.
तिनीहरूको कारणले परमेश्वरको प्रेम र सुसमाचारको महत्त्व घट्नेछ। तिनीहरूको कारणले परमेश्वरको प्रेम र सुसमाचारको महत्त्व घट्नेछ।
Because of them, many people will die. In other words, because of them, many people will not come to the Lord Jesus.
तिनीहरूको कारणले धेरै मानिसहरू मर्नेछन्।
मतलब धेरै मानिस प्रभुमा आउन मान्दैनन्। तिनीहरूको कारणले धेरै मानिसहरू मर्नेछन्। मतलब धेरै मानिसहरू प्रभुमा आउन मान्दैनन्।
They will be a stumbling blocks.
तिनीहरू चाहिँ ठेस लगाउने ढुङ्गा हुन्छन्। तिनीहरू चाहिँ ठेस लगाउने ढुङ्गा हुन्छन्। विगत 2000 वर्षको इसाई इतिहासमा यो सत्य साबित भएको छ। विगत 2000 वर्षको इसाई इतिहासमा यो सत्य साबित भएको छ।
But Jesus, there will be a few beatitude Christians who will enter the narrow gate.
तर थोरै मात्र आशिषित विश्वासीहरू हुनेछन् जो चाहिँ साँगुरो ढोकाबाट छिर्नेछन्। तर थोरै मात्र आशिषित विश्वासीहरू हुनेछन् जो चाहिँ साँगुरो ढोकाबाट छिर्नेछन्।
He said this is a narrow, so not many people entering that gate.
उहाँले भन्नुभयो यो साँगुरो ढोका भएकोले धेरैजना छिर्न मान्दैनन्। उहाँले भन्नुभयो यो साँगुरो ढोका भएकोले धेरैजना छिर्न मान्दैनन्।
But these people will be the life-giving people.
तर यिनीहरू चाहिँ जीवन दिने मानिसहरू हुन्छन्। तर यिनीहरू चाहिँ जीवन दिने मानिसहरू हुन्छन्।
They will guide people to the life.
तिनीहरूले मानिसलाई जीवनमा डोर्याउँछन्। तिनीहरूले मानिसलाई जीवनमा डोर्याउँछन्।
You better enter. He told his disciples, you better enter the narrow gate.
उहाँले चेलाहरूलाई भन्नुभयो तिमीहरू साँगुरो ढोकाबाट छिर।
This
उहाँले चेलाहरूलाई भन्नुभयो तिमीहरू साँगुरो ढोकाबाट छिर।
is not the popular gate.
यो चाहिँ त्यति प्रख्यात ढोका होइन।
This is not everybody's favoring gate.
यो चाहिँ सबैलाई मनपर्ने ढोका पनि होइन। यो चाहिँ सबैलाई मनपर्ने ढोका पनि होइन।
Few. So only the few beatitude Christians will enter through the gate.
त्यसैले थोरै आशिषित विश्वासी मात्रै यो ढोकाबाट छिर्नेछन्। त्यसैले थोरै संख्यामा आशिषित विश्वासीहरू मात्र यो ढोकाबाट छिर्नेछन्।
Narrow gate.
साँगुरो ढोकाबाट को छिर्न चाहनुहुन्छ?
Oh, hallelujah.
ल हालेलुया। 23
However, Jesus predicted to his disciples that there will be many false prophets.
येशूले भन्नुभयो धेरै झुटा अगमवक्ताहरू देखा पर्नेछन्।
When he said the prophets, not necessarily prophesying things, okay? In a broader meaning, preachers, Bible teachers, evangelists, all they are prophets.
अगमवक्ता भन्नाले अगमबाणी बोल्नेहरू मात्र होइनन्, तर शिक्षक, प्रचारक सबै पर्छन्। अगमवक्ता भन्नाले अगमबाणी बोल्नेहरू मात्र होइनन्, तर शिक्षक, प्रचारक सबै पर्छन्।
In Greek word, it's a pro, pet. Pro means before. Pet means talking.
Greek भाषामा प्रोफेट भनिन्छ। प्रो जसको अर्थ अगाडि उभिएर बोल्ने मान्छे हो।
Those who teach And talk about coming Jesus and second coming of Jesus are called, you are prophets.
त्यसैले अगाडि उभिएर येशूको बारेमा र फेरि आउनुहुने येशूको बारेमा प्रचार गर्ने मानिस चाहिँ अगमवक्ता हुन्। अगाडि उभिएर येशूको बारेमा वा फेरि आउनुहुने येशूको बारेमा प्रचार गर्ने चाहिँ अगमवक्ताहरू हुन्।
In that sense, we all Christians, especially we all Christians are prophets.
र त्यस्तो हो भने हामी सबै विश्वासीहरू चाहिँ अगमवक्ताहरू हौँ।
And Jesus said, on the day of his judgment, he will condemn many prophets.
येशूले भन्नुभयो, न्यायको दिनमा धेरै अगमवक्ताहरू चाहिँ पतन हुनेछन्। उहाँले भन्नुभयो, न्यायको दिनमा धेरै अगमवक्ताहरू चाहिँ पतन हुनेछन्।
These prophets will come to him by saying that I have performed a miracle in your name, I have prophesied in your name, I have taught the Bible in your name.
यी अगमवक्ताहरू चाहिँ त्यो दिनमा येशू कहाँ आउनेछन् र भन्नेछन्। यी अगमवक्ताहरू चाहिँ त्यो दिनमा येशू कहाँ आउनेछन् र भन्नेछन् कि मैले तपाईँको नाउँमा अचम्मका कामहरू गरेँ, मैले तपाईँको नाउँमा अगमबाणी बोलेँ, मैले तपाईँको नाउँमा अचम्मको काम गरेँ र तपाईँको नाममा अगमबाणी पनि बोलेँ।
He prophesied this. At the time, I will not know who they are.
उहाँले भन्नुभयो, त्यस बेला तिनीहरूलाई मैले चिन्ने छुइनँ। उहाँले भन्नुभयो, त्यस बेला तिनीहरूलाई मैले चिन्ने छुइनँ।
There are two interpretations among the theologians on this.
ईश्वर शास्त्रीहरूले यसलाई दुई किसिमले व्याख्या गरेका छन्। ईश्वर शास्त्रीहरूले यसलाई दुई किसिमले व्याख्या गरेका छन्।
Number one is the salvation has been terminated, cancelled.
पहिलो चाहिँ यिनीहरूको मुक्ति नै गुम्नेछ भन्ने हो। पहिलो बाइबल विद्वानको पहिलो व्याख्या चाहिँ यिनीहरूको मुक्ति नै गुम्नेछ भन्ने हो।
And the second interpretation is this. The salvation is invalid, but no reward on the day of judgment.
दोस्रो व्याख्या चाहिँ उनीहरूको मुक्ति त सुरक्षित हुन्छ, तर स्वर्गमा इनाम हुँदैन।
My position lies in the second.
म चाहिँ दोस्रो शिक्षामा विश्वास गर्छु। म चाहिँ दोस्रो शिक्षामा विश्वास गर्छु।
Then why Jesus said so?
त्यसो भए किन येशूले त्यो भन्नुभयो होला? येशूले किन त्यो भन्नुभयो होला?
He said this. He had sheep clothing, must be the leader, okay? But dirty, ravenous wolf mind in him.
उहाँले भन्नुभयो यी अगुवाहरू चाहिँ, यी चाहिँ अगुवा हुन् जसका बाहिर चाहिँ भेडाको भेष हुन्छ, तर भित्र चाहिँ डरलाग्दो ब्वाँसोको स्वभाव हुन्छ। यी चाहिँ अगुवाहरू हुन् जसको बाहिर चाहिँ भेडाको भेष हुन्छ, तर भित्र चाहिँ डरलाग्दो ब्वाँसोको स्वभाव हुन्छ।
This teaches us there will be many God's workers who have not practiced the Beatitude, who have not practiced the Beatitude, yet ministering God's work.
यसको अर्थ धेरै प्रभुका सेवकहरूले आशिषित सन्देशहरू नमानिकनै सेवकाई गर्छन्। यसको अर्थ धेरै प्रभुका सेवकहरू जसले आशिषित सन्देशहरू पालन नगरिकनै सेवकाई गर्छन्।
This is the indication that we will have many without the Beatitude. Okay? They will be teaching and preaching, performing the miracle.
यसको अर्थ धेरै मण्डली अगुवाहरू आशिषित सन्देशहरू पालन नगरिकनै पढाउने, सिकाउने, प्रचार गर्ने अनि अचम्मको कार्य गर्ने हुन्छन्। यसको अर्थ धेरै मण्डली अगुवाहरू आशिषित सन्देश पालन नगरिकनै सिकाउने, प्रचार गर्ने र आश्चर्यको कर्म गर्ने हुन्छन्।
They will perform many ministries through their competition, fighting, through jealousy.
तिनीहरूले झगडा अनि प्रतिस्पर्धा र डाहा गर्दै धेरै सेवकाईहरू गर्नेछन्। तिनीहरूले झगडा, प्रतिस्पर्धा र डाहा गर्दै धेरै सेवकाईहरू गर्नेछन्,
As a result, they will build up their own self-ambition and self-vision
जसको कारणले यिनीहरू आफ्नै महत्त्वाकांक्षा र दर्शनहरू बनाउँछन्। जसको कारणले यिनीहरू आफ्नै महत्त्वाकांक्षा र दर्शनहरू बनाउँछन्,
to be acknowledged by people.
मानिसहरूद्वारा आफू चिनिन चाहन्छन्, मानिसहरूद्वारा आफू चिनिन चाहन्छन्।
In the name of Jesus.
त्यो चाहिँ येशूको नाउँमा। फेरि
This is a clear violation of the purpose of creation.
यो चाहिँ सृष्टिको उद्देश्यको पूर्ण उल्लङ्घन हो। यो चाहिँ सृष्टिको उद्देश्यको पूर्ण उल्लङ्घन हो।
They have stolen God's glory in the name of Jesus for them.
तिनीहरूले येशूको नाउँमा परमेश्वरको महिमा खोसेका छन्। तिनीहरूले येशूको नाउँमा परमेश्वरको महिमा खोसेका छन्।
Jesus prophesied that there will be many this kind of church leaders.
येशूले भन्नुभयो धेरै मण्डली अगुवाहरू चाहिँ यस्ता हुनेछन्। येशूले भन्नुभयो धेरै मण्डली अगुवाहरू चाहिँ यस्ता हुनेछन्।
It is our prayer that you, all of you, and me, and Pastor Joel, we all should not be in this category.
यो चाहिँ हाम्रो प्रार्थना हो कि तपाईँ, म अनि यो पास्टर जोएल चाहिँ त्यो वर्गमा नपरौँ। आमेन।
The final thing here, wise and foolish builders.
अन्तिम 12 नम्बर, बुद्धिमान र मूर्ख निर्माणकर्ताहरू, घर बनाउनेहरू, 24 देखि 29 सम्म।
You open all your Bible.
सबैले बाइबल पल्टाउनुहोस्, मत्ती 7 अध्याय, पेज नम्बर 1339।
Now Jesus said, therefore, in verse 24, therefore, tell them.
येशूले 24 पदमा यस कारण भनेर सुरु गर्नुभएको छ।
Don't forget. See, now
येशूले 24 पदमा यस कारण भनेर सुरु गर्नुभएको छ।
he said, therefore. Therefore means it modifies chapter 5, verse 1, all the way to this moment. Okay? I explain all this, then therefore, he said it.
यसको अर्थ चाहिँ मत्ती 5 अध्यायदेखि 7 को 23 सम्मका कुराहरू भनिसकेपछि मैले यी सबै कुरा बताएँ, यसकारण भन्नुभएको। यसको अर्थ चाहिँ उहाँले मत्ती 5 देखि 7 को 23 सम्म बताइसकेपछि मैले यी सबै कुराहरू सिकाइसके, यसकारण भन्नुभएको।
So on your Bible, would you circle the therefore?
तपाईको बाइबलमा यो यसकारण भनेकोलाई गोलो लाउनुहोस्।
And you go back to your Bible again. Therefore, he said, everyone, whoever, see over here, whoever, and then there are two verbs here. Whoever hears and acts. It's a two verbs.
यहाँ त्यसपछि उहाँले दुईटा शब्दहरू भन्नुभयो। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ। सुन्ने र पालन गर्ने दुई कुरा भन्नुभयो।
Do you remember five hands here? Whoever hears and what is the act? Here. Act.
तपाईले हिजो त्यो
You hear,
अम्लाको के अरे हातको दृष्टान्त हेर्नुभयो अस्ति, हिजो अस्ति, जसमा सुन्ने चाहिँ यो औँला हो अनि पालन गर्ने चाहिँ अन्तिममा सबै ल्याएर हत्केला,
yeah. Obey.
जो आज्ञाकारिता हो।
Okay? So now, see, now here, from here, hearing and obeying. So all these were already implied here, included. Hearing, writing, studying, memorizing, meditating, and obeying. Tell it.
यहाँ चाहिँ सुन्ने र पालन गर्ने भनेपछि यी बाँकी पनि सबै सामेल हुन्छन्। सुन्ने, लेख्ने, अध्ययन गर्ने, कण्ठ गर्ने अनि मनन गर्ने, त्यसपछि पालन गर्ने।
If you just hear and study, you no longer hear. See, if you do that, then you are wise servant. He said, wise.
येशूले भन्नुभयो, यदि तिमीले सुन्यौ अनि लेख्यौ पढ्यौ मात्रै भने काम छैन, तर सबै गरेर पालन पनि गर्यौ भने तिमी चाहिँ बुद्धिमान हौ।
And he said, you are the builder who built your house on the rock. The rock is Jesus.
उहाँले भन्नुभयो, यदि यसरी पालन गर्यौ भने तिमीले चाहिँ आफ्नो घर चट्टानमाथि बनाउँछौ र चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
We Christians are house builders.
हामी विश्वासीहरू चाहिँ घर बनाउने मानिस हौँ। हामी विश्वासीहरू चाहिँ घर बनाउने मानिस हौँ।
But if you hear, but do not Do not obey, then you are a house builder on the sand.
यदि तपाईले सुन्नुभयो तर पालन गर्नु भएन भने तपाईले आफ्नो घर बालुवामा बनाउनुहुन्छ।
All your Christian lives, house building life becomes null and void, meaningless.
तपाईको सम्पूर्ण जीवनभरिको विश्वासी जीवन जुन चाहिँ घर बनाउने जीवन हो, अन्त्यमा अर्थहीन हुन्छ। तपाईको सबै विश्वासी जीवन अथवा घर बनाउने जीवन अन्त्यमा अर्थहीन हुन्छ।
He said, you are foolish Christians.
येशूले भन्नुभयो, तिमी मूर्ख विश्वासीहरू हौ।
And on the day, listen, listen, don't look at.
नहेर्नुहोस्, सुन्नुहोस् पहिले।
On the day of judgment, you will feel so sorry. You will be sad.
अनि न्यायको दिनमा तपाईहरू एकदम दुखित हुनुहुनेछ।
And many people will say, oh, I should have done this. They will regret, but it is too late.
धेरै मानिसहरूले ओहो मैले त त्यसो पो गर्नुपर्ने रहेछ भन्छन्, तर ढिलो भइसकेको हुनेछ। धेरै मानिसहरूले ओहो मैले त त्यो पो गर्नुपर्ने रहेछ भन्छन्, तर ढिलो भइसकेको हुनेछ।
This is what Jesus predicted.
यो चाहिँ येशूले भविष्यवाणी गर्नुभएको कुरा हो।
Jesus is not a liar.
येशूले झुट बोल्नुहुन्न।
Whatever he said, that will be fulfilled.
येशूले जे भन्नुभयो त्यो चाहिँ पुरा भएरै छाड्छ।
Finally, we finished the Sermon on the Mount.
अन्त्यमा आएर हामीले डाँडाको उपदेश सिद्ध्यायौँ।
त्यो क्रुसको दुःखलाई सबै सृष्टिभन्दा माथि बुद्धिहरू र मानिसको विचार भन्दा क्रुसमा चढी मर्नुभयो, तिरस्कृत र एक्लो हुनुभयो, क्रुसको फुल झैँ बन्नुभयो, सबैभन्दा मलाई माया गर्नुभयो। क्रुसमा चढी मर्नुभयो, तिरस्कृत र एक्लो हुनुभयो, क्रुसको फुल झैँ बन्नुभयो, सबैभन्दा।
खुसीसँग धेरै राम्रो कुराहरू यहाँ डाक्टर वाङबाट सिक्नुभयो होला। उहाँको यतिको उमेरमा पनि कति स्ट्यामिना छ है, कराएको कराएकै उभिएको उभिएकै, हामी यदि एक घन्टा कराएपछि म त बस्न थाल्छ होइन, त्यस्तो हुन्छ। तर कोरियन दाजु चाहिँ अलिक बलियो लाग्छ मलाई। हवाईजहाजबाट सिधै आउने बित्तिकै फेरि हवाईजहाजसम्मै जाने बेलासम्मै कराएको कराएकै गर्छ। अनि उहाँ चाहिँ प्रभुको निम्ति एकदमै समर्पित व्यक्ति हुनुहुन्छ। उहाँको जीवनी हामीले देखेको हेरेको अरूले पनि थाहा पाएको अनुसार अचम्मको छ। उहाँलाई केही कुराको चासो पनि छैन, चिन्ता पनि छैन, मतलब पनि छैन। उहाँ एयरपोर्टदेखि यहाँ आउनुहुन्छ, त्यही घडीबाट क्लास सुरु। फेरि जाने बेलामा पनि 12:30 पुग्नु पनि 12 बजीसम्म यहाँ कराइरहेको छ।
प्लेन छुट्ला भन्ने चिन्ता पनि छैन, प्रभुले सबै बन्दोबस्त गर्नुहुन्छ भन्ने त्यस्तो हिसाबमा उहाँले सिकाउनु भएको छ। उहाँको निम्ति बाहिर घुम्न जाने, यो हेर्ने, त्यो हेर्ने, फलाना भेट्ने भन्ने कुरा पत्तकै छैन। तपाईँहरूले त्यो कुरा याद गर्नुभएको पनि होला। अनि उहाँको शिक्षा एकदमै गहिरो छ। तपाईँहरूले अहिले यो हप्ताभरिमा पनि सुन्नुभयो होला, सिक्नुभयो। सुरु गर्दाखेरि यो पखेटा नभएको चरा हो क्या, कति ढिलो कुरा गरेर, कति ढिलो सिकाएर यो कहिले सकिने होला जस्तो लाग्छ होला। उहाँ जब पखेटा जस्तै बिस्तार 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 चलाउँदै, ओहो कति गहिरो कुरा है यहाँ त, कति गहिरो, अलि ढिलो भने पनि हुन्थ्यो, लेख्नै पाएन, टिप्नै पाएन भने जस्तो त्यस्तो हुँदै गएको कुराहरू तपाईँले महसुस गर्नुभएको छ। सुरुमा हेर्दाखेरि खोइ के सिकाउला र यस्तो ढिलो कछुवा हिँडेको भन्दा पनि ढिलो छ, यस्तो त कहिले क्लासमा बस्न गएको छैन होइन, त्यस्तो खालको तपाईँलाई लाग्यो होला। तर अन्तिम दिनको समयमा आउँदाखेरि तपाईँले याद गर्नुभयो होला, यो सबै लेख्न लगाउँदाखेरि त अनुवाद गर्नेले चारचोटि चारचोटि पाँचचोटि भन्दाखेरि तपाईँले त्यो सेन्टेन्स पुरा लेख्न नसक्ने, नभ्याउने अवस्था आएको कुराहरू छ। उहाँको एउटै उद्देश्य, लक्ष्य, जे जे सिकाएको छ एउटै खेर नजाओस्, शब्द शब्द पनि त्यो इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ, अनि त्यो तपाईँले टिपिराख्नुहोस्, टिपिराख्न सकोस् भन्ने चाहिँ उहाँको विशेष लक्ष्य हो। अनि उहाँको लागि हामीले साँच्चै नै धन्यवाद दिनुपर्छ। उहाँले नेपाली जातिको लागि एउटा मन राख्नु भएको छ, हामी सबैलाई सिकाउने अनि प्रभुमा इक्विप गर्ने, एउटा तयारी गर्ने, होइन, उहाँमा हामी अझ बढ्दै जाउँ भन्ने उहाँको जुन इच्छा छ, चाहना छ, यो ठुलो मनको लागि हामीले उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। अहिले नेपालीमैबाट भए पनि उहाँलाई ताली बजाएर धेरै धेरै धन्यवाद दिउँ। अब मैले अङ्ग्रेजीमा भन्नु पर्दैन, उहाँले सबै कोरियन भाषामा भने हो कि अङ्ग्रेजी भाषामा भने हो भनिरहेको थियो। तैपनि थोरै भन्नु पर्ला अरे। Okay, even in brief, I would just like to thank you so much. I appreciate your heart for Nepali Christians, and also the stamina you have, the Lord has given you. I was saying that if we speak for 1 hour, I would like to just sit down somewhere else and relax. But you are coming from your to here and straight you take class, and you go back there even up to your time, 12:30, but you are still shouting here up to 12 o'clock. People are really amazed. You didn't have any other agendas, any other interests, seeing here and there and meeting people, but you have such a heart just to teach. There is nothing else but just to teach the Nepali people. Let them be equipped for the Lord spiritually. Let them be equipped and be matured. So I really thank you so much. I appreciate your love and concern and teaching heart for this time. So thank you so much. I would like to request you please come again and do the same thing and teach. And people are really enjoying your book. And they have been printing, reprinting, reprinting, and reprinting. Many people are really enjoying. That's why even we didn't call them, even pastors from very far west. I saw Pastor Jivan Gurung also. I heard about Dr. Hwang. I read some of his books. I liked so much, so I would like to participate in this. So he came from very far place, far west, like maybe 20 hours bus drive, and that one still he came here, and he wanted to learn from you. So really appreciate and thank you so much. God bless you, and God give you safe journey to your country. धेरै धेरै धन्यवाद उहाँलाई है।
It is, I did not know anything about Nepal until I met Dr. Mangalman.
मैले डाक्टर मङ्गलमानलाई भेट्नुभन्दा अगाडि नेपालको बारेमा मलाई केही पनि थाहा थिएन।
I met him here and in Korea in my office.
मैले उहाँलाई यहाँ भेटेँ अनि कोरियामा मेरो कार्यालयमा पनि भेटेँ।
Through his full support here in our seminar, through providing all these facilities and manpowers and all kinds of support, without those seminars, our AMI ministry is impossible.
उहाँले मानिस शक्तिदेखि लिएर हरेक हाम्रो आवश्यक कुराहरूमा सहायता जुटाउनुभयो अनि जसको कारणबाट हाम्रो एएमआई सेमिनारी अनि हाम्रो यो सेमिनारहरू चाहिँ सम्भव भएको छ। उहाँले सहायता नदिनु भएको भएदेखि सायद असम्भवै थियो।
I respect Dr. Mangalman very much in person. He has shown us humble and servant leadership.
म व्यक्तिगत रूपमा डाक्टर मङ्गलमानलाई एकदम सत्कार गर्छु। उहाँले नम्र अगुवापन हामीलाई देखाउनु भएको छ।
You should be proud of your national leader like him.
उहाँ जस्तो राष्ट्रिय अगुवा पाएकोमा तपाईहरूले गर्व गर्नुपर्छ।
Wherever country I visit, when it comes to the Nepal story, Dr. Mangalman is always there.
म जुनसुकै देशमा पुग्दा पनि जब नेपालको कुरा उठ्छ म डाक्टर मङ्गलमानको कुरा गर्छु।
So we are ministry partners.
त्यसैले हामी सेवकाईमा सहकर्मीहरू हौँ।
Our partnership will continue.
हाम्रो यो सहकार्य निरन्तर चल्नेछ।
Thank you.
Amen.
I've been with you for 5 days here. Before I leave, I'd like to extend my special gratitude to those who've been serving us behind.
म तपाईहरूको बीचमा 5 दिनदेखि छु र हामीलाई पछाडिबाट सहायता गर्नुहुनेहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
All the members of the Patan Church.
Patan मण्डलीका सबै सदस्यहरू,
I cannot mention all those names, but you know who those are.
म उहाँहरू सबैको नाम उल्लेख गर्न त सक्दिनँ, तर तपाईँहरू उहाँहरूलाई चिन्नुहुन्छ।
And also special thanks to our camera gentleman here.
हाम्रो क्यामेरा चलाउनुहुने दाईलाई पनि हामी साँच्चै धन्यवाद दिन्छौँ।
Shall we give him special hand?
उहाँको लागि विशेष ताली दिउँ न।
Especially, I have a two person that I like to mention, our brother Govinda and Kedar.
विशेष गरी दुईजना प्रभुमा भाइहरूलाई म व्यक्त गर्न चाहन्छु कि हाम्रो गोविन्द अनि केदार। मलाई यो विश्वास छ कि तपाईले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिम कटनीको लागि तयारी गर्नुहुनेछ अनि चलाउनुहुनेछ।
You would bless our Nepalese in a way that we will be the spiritual fathers for Indians, Kashmir, Bhutan, Tibet, Assam, all those neighboring countries.
प्रभु हाम्रो नेपालीहरूलाई यस्तो आशिष दिनुहोस् कि उहाँहरू चाहिँ भारत, भुटान, तिब्बत र अरू नजिकका मुलुकहरूको लागि आत्मिकी पिता बन्न सक्नुहोस्।
The nation of Nepal, in particular, God's people in Nepal, will have that Spiritual fathership blessings.
परमेश्वर, हामी प्रार्थना गर्छौँ कि तपाईँले नेपालीहरूलाई अनि विशेष गरी नेपालका तपाईँका जनहरूलाई त्यो आत्मिकी पितापनको आशिष दिनुहोस्।
Thank you, Jesus, for you allow me to serve your precious children in this country.
प्रभु येशू, तपाईँले यस देशका बहुमूल्य तपाईँका छोराछोरीहरूलाई सिकाउने, सेवा गर्ने मौका मलाई दिनुभएको लागि धन्यवाद।
We want to be united in one spirit, in one God, for your glory.
हामी तपाईँको महिमाको निम्ति आत्मामा तपाईँ परमेश्वरमा एक हुन चाहन्छौँ।
So bless our union for your glory.
प्रभु, तपाईँको महिमाको लागि हाम्रो एकतालाई आशिष दिनुहोस्।
We pray in the name of Jesus Christ.
हामी येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ, आमेन।
Amen.
अब हामी प्रभुले सिकाउनु भएको प्रार्थना गीतमा गाउनेछौँ अनि गीत गाइसकेर हाम्रो पास्टर मङ्गलमानज्यूले बेनेडिक्सन दिनुहुनेछ, आशिषको प्रार्थना मागिदिनुहुनेछ।
र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
हुन्छ, हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन। हस्, सबैलाई जय मसीह छ। आउनुभएको लागि धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिउन्।